म चाहिँ रक्सी खाने।
म तिम्रो लागि मरे, तिमी मेरो लागि नमर। यदि तिमी मेरो लागि मर्छौ भने तिमीलाई बाहिर कसैले कुरिराखेको हुनेछ। कसले कसलाई भनेको भने नि।
ल एन्सर दिउँ त, एन्सर भट्टाभट।
उत्तर भनिदिउँ त।
भन्नु ल।
बल्छीको चारोले माछालाई भनेको।
रमाइलो पो रहेछ त।
हुनेछ भने के?
त्यही भएर हामीले जाल हानेर पारेको होला।
साथीहरू, मकै बनाउन चाहिँ एकदमै रमाइलो भइरहेछ। गाउँ खाने कथा स्टार्ट भइरहेछ यहाँ। रातको 1 बजे ठ्याक्कै अहिले चाहिँ। अनि हामीले पनि मकै बनाइसक्यौँ। अनि कस्तो गाह्रो भयो आज मकै बनाउनलाई। जो सबैजना भेला हुँदा रमाइलो भयो। अनि आज चाहिँ हामीले मकै रमाइलोसँग बनाइसक्यौँ। अब यसलाई चाहिँ भोलि सुकाउने अनि सार्ने। साथीहरू, हामी चाहिँ हिजो रातभरि 1 बजीसम्म मकै बनायौँ होइन। अनि आज चाहिँ मैले चाहिँ मकै यसरी राख्दैछु। यो मकैलाई चाहिँ एक हप्ता यसरी राखेर सुकाएर अनि फेरि हामी थाक्रामा चढाउँछौँ। अहिले चाहिँ हामी यसरी राख्छौँ।
हामी अब राख्छौँ। हाई साथीहरू, हामीले अब साथीहरू।
खाजा होइन, हिजो राति नखाएको होइन। काम गर्ने चाहिँ म, अनि खाजा खाने चाहिँ तिमीहरू।
हाम्रो चाहिँ अब योभन्दा अलिक ठुलो भएपछि मर्छ होइन सबै।
हाम्रो चाहिँ बरु सानोमा ग्याचेक ग्याचेक हुन्छ, पछि अलिक राम्रो हुन्छ फेरि। हामीले चाहिँ 4वटाको जुत्ता 8वटा एउटा जुत्तामा कस्छौँ। 600 जुत्ता भयो। साथीहरू, हामीले चाहिँ मकै राखिसक्यौँ। मैले चाहिँ यहाँ 3 लाइन अनि यतातिर मकै राखेँ है। आज चाहिँ लास्टै गल्यो, खोसेला सिँगार्न अझै बाँकी छ। मम्मीले खुद्रा मकै पनि नाङ्गे मकै पनि सबै कुना कुना राख्नुभयो सङ्गेटेर। अब आज खोसेला चाहिँ सकिएन उता राख्नलाई मेरो। अनि हामीले चाहिँ उकाएको मकै पनि यसरी कुना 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 राख्यौँ। अनि माथि चाहिँ यसरी जुत्ता बनाएर राख्यौँ साथीहरू। अब यसलाई चाहिँ आमा लडी झरेला। हाम्रो मकै लडी झऱ्यो नि हो साथीहरू, बल्ल बल्ल राखेको।